Hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आजको हाम्रो यात्रा भनेको चाहिँ पोखरादेखि घान्द्रुकसम्म गराउनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुमन दाजु चाहिँ यहाँ अब गाडी चढ्दै हुनुहुन्छ। ल श्रेषा हाई गर। ल have a safe journey सबैजनालाई। ल है, हाम्रो यात्रा चाहिँ अब सुरु भइसकेको छ गैरपाटनबाट।
अहिले सिद्धि खोला कास्कीमा आइपुगेका छौँ। सानो ब्रेक छ हाम्रो। अब यहाँ खाना चाहिँ अब चिया नास्ताको व्यवस्था हुँदैछ।
पार है।
हजुर, हाम्रो घान्द्रुकको यात्रा हजुरलाई कस्तो लाग्दैछ अहिले केही थोरै?
मलाई भन्नुभएको?
हजुर।
ए, एकदमै रमाइलो नि।
हाम्रो यो खाजा ब्रेक हो कि के हो?
खाजा ब्रेक भर्खर सुरु भएको।
अहिले हाम्रो ग्रुपमा नयाँ जोइन हुनुभएको श्रेयसलाई कस्तो छ? श्रेयसलाई
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ नि। यो अमेरिकाभन्दा पनि रमाइलो हुनुपर्छ है फेरि।
मलाई चाहिँ यो
हाम्रो आदरणीय सुमन दाजुलाई कस्तो भइरहेछ?
ए, एक्सिलेन्ट, कति रमाइलो कति रमाइलो। अर्का सिट ओगटेर बसिदिएको छ, त्यहाँभन्दा रमाइलो कति हो नि।
अब यही क्यामेराले गर्दा अगाडि बस्नु परेको दाजु।
त्यही हो।
अनि हाम्रो आकाङ्क्षा बहिनीलाई कस्तो लागिरहेछ?
मलाई त जहिले पनि रमाइलो छ नि।
है। कस्तो भयो?
रमाइलो, अब गएर रमाइलो गर्ने राति बार्बिक्यू गर्दाखेरि। अरू त होइन, दाइलाई नाच्नु नचलाउन पनि टिकटमा नाच्नु। फोन गरौँ कि है हामी यहाँ।
हजुर, कस्तो भयो यात्रा?
हाम्रो एकदमै रमाइलो अविरल। म भन्छु है त, अब हाम्रो 5 पुग्यौँ भन्ने।
लगभग 2 घन्टा 2.5 घन्टामा हामी चाहिँ अहिले घान्द्रुक आइपुगेका छौँ। अब हामी गुरुङ कटेज चाहिँ जान लागेको है।
लगभग आधी घन्टाको हिँडाइबाट गुरुङ कटेज पुगिन्छ हामी।
है।
कस्तो रमाइलो बाटो छ तर। ए हो?
गाडी लिएर झऱ्यो भन्ने चाहिँ सोधेर हुन्थ्यो। आफ्नै गाडी होला नि।
त्यो अघि नै फोन गरेको त त्यही उसले नै हो रहेछ। 53बाट माथि हस्। हामी चाहिँ जाँदैछौँ अब माथितिर।
पुरा पुगिसक्यो नि, भोलि 2 घन्टा हिँडेर जानु छ।
हो, भोलि माथि जाने होला।
जाने हो।
हजुर ठिक छ बाटो, मलाई यस्तो केही
कस्तो लाग्छ बाटो?
यो ट्रेकिङ हिँड्नेलाई के बाटो हो?
यो बाटो
यो बाटो होइन हाम्रो लागि त
पिच बाटो।
Pitch road.
यो त पिच रोड हो।
यो सर बहिनी गाह्रो भयो।
दाइ पछाडि नानी त हेर।
दाइ हुनुहुन्छ।
ल
बोर्ड छ अरे माथिपट्टि। यिनीहरू चिप्लिँदा चिप्लिँदा उक्लिएर हो कि हिँडिसकेपछि परिपक्व गरेर हिँड्ने कि काँचो तरिकाले हिँड्ने।
हामी आएको त पहिला
सागको फुल हो क्या यो त?
होइन त, फुलै हो, फुलै हो। राम्रो भाउजू एउटा उहाल्नु।
ल हामी चाहिँ लगभग पुगिसकेका छौँ। कतिको थके लाग्यो भाउजू?
एकदम सास बढ्यो, धेरै भयो मेरो सास।
ला छैन थकै त।
ल
स्या स्या भयो अलिअलि।
हाम्रो दाइ कता हुनुहुन्छ खोइ?
म यहीँ आएको छु।
किन हो र तपाईँ पछि पछि पर्ने झन्?
होइन, यो फोटो खिच्नु थालेपछि यस्तै हो, केही देखिँदो रहेछ।
के भयो, झोला च्यातियो क्या?
होइन,
त्यस्तै त्यस्तै मलाई नबोक्दै हो कि सानो मान्छेले बोकाउन दिएर यो दाइले बोकेर सिद्धेको बेलामै भनेछु।
एक र दुई खाइ त अगाडि त्यही ढुङ्गाको छाडा रहेछ नि।
चिसो हुन्न भनेर ढुङ्गा लगाउने अनि भित्र सावर छ कि
धेरै रुम छ, त्यही बस्नु।
501 र 2 रे दुईटै हो।
हजुर हजुर।
गुरुङ कटेज चाहिँ हामी लगभग बस पार्कबाट
बुक चाहिँ निर्मला कोइराला।
15-20 मिनट 20 मिनटमा आइसकेका छौँ। आज फर्स्ट दिन, भोलि चाहिँ अब मौसम कस्तो हुन्छ। आजको मौसम चाहिँ अलिकति ठिकै छ।
रुख छ, ठुलो देख्नु चौतारा छ त्यहाँ अल the way, अनि गाउँभित्रभित्र माथि टप्नु गएर आउँदैछ। अनि हामी त्यो एउटा
5 बजे 6 बजे घर पुग्ने गरेर जानु।
होइन 3 भनेपछि
नमस्ते सबैजनालाई फेरि पनि है। हाम्रो चाहिँ घान्द्रुक बसाइ आज दोस्रो दिन।
आज दोस्रो दिन,
हामी चाहिँ अहिले
दोस्रो दिन तेस्रो दिन पनि मनाउने कि
मेसम्रा चाहिँ दर्शन गर्न जाँदैछौँ बाटोमा।
हेलो भाइ, हामी तिन हुन्छ हुन्छ, म तपाईँलाई त्यो इन्फर्म गर्नलाई मात्र हो। 3को 3:30 होला अथवा 2:30 होला, त्यो मैले 3 बिचमा राखिदिएको छु।
हेलो,
कस्तो भएछ आज दोस्रो दिन?
दोस्रो दिन त एकदमै रमाइलो, तेस्रो चौथो दिन
एकदमै रमाइलो भएछ है।
ए ल ल ल है त, हस् हस् हस्।
पनि पुर्याउनु पायो खुलेछ, मौसम खुलेछ।
आवाज आएर कसैले केही भन्दैन।
पुरै ढुङ्गाले छाएको बाटो छ यहाँ।
जन्मेकै धरती दबाउनु त हो नि।
गुरुङ बस्ती पुरै।
होइन, हामी
हामी अहिले 2020 अप्रिलमा छौँ।
आहा, कस्तो मिठो खाना। टिपिकल टिपिकल भयो। ढुङ्गा कस्तो राम्रो ढुङ्गा टिपेर।
दाइ, मनाङ पनि यस्तै हो कि दाइ?
छोडिदिनु। ए, यता पो रहेछ त। तपाईँ पौराणिक धार्मिक तथा ऐतिहासिक धरोहर क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। तसर्थ सूक्ष्म कुराहरू ध्यान दिनु होला। चौतारी बस्नुपर्छ अरे कि बाटोमा चौतारी है प्रवेश गर्दा हुन्छ हो।
सर, हजुरले गाह्रो भएको छ कि अब?
साह्रै गाह्रो भयो।
घुम्ने कुरो त्यहाँ बसेको त कहाँ हुन्छ र?
त्यो ठाडै उकालो।
चाहिँ के हो?
हामी चाहिँ अब आधी बाटो चाहिँ आइपुगेका छौँ।
उसले चाहिँ आइसकेको
अब यो मन्दिर एरिया सुरु भयो।
मन्दिर एरिया चाहिँ यहाँबाट सुरु भएको छ।
अब प्रवेश गर्ने यहाँबाट।
यो चौतारी होला कि
रेस्ट गर्दै हुनुहुन्छ यहाँ।
त्यति माथि डाँडा हो त्यस्तो भनेको नि।
यो त
देख्न सक्नुहुन्छ मन्दिर। हामी आधी बाटो हिँडिसकेको छौँ। लगभग हामी बसेको होटलबाट एक घन्टामा हामी चाहिँ मन्दिर आइपुगेका छौँ। यो मन्दिरको गेट, मन्दिर चाहिँ माथि देख्न सक्नुहुन्छ। पछाडि नै आउँदै हुनुहुन्छ अझै। मन्दिर देख्न सक्नुहुन्छ, माथि छ। मन्दिरको गेट। मन्दिर चाहिँ यो मन्दिरको गेट श्री मेश्राम ब्रास्थान। होइन गाइज, कस्तो भइरहेछ गाइजहरू?
कस्तो रमाइलो। आज यो के अरे वेदर खुलेकोमा धेरै थ्याङ्कफुल छु। अहिले thank you भन्न जाने माथि। माछापुच्छ्रे हेर्नु न।
यहाँपट्टि लगभग एक घन्टा जति लाग्यो हामीलाई मन्दिर आउन। ठ्याक्कै एक घन्टा लाग्छ है हजुर गाइज। बब्बाल देख्न सकिन्छ सिनहरू।
यताको अर्को नयाँ हिमाल नै देख्यो। आयो प्रभु आयो।
यहाँ पनि गराउनु।
यो देख्नुभएको चाहिँ माछापुच्छ्रे, यो चाहिँ अन्नपूर्ण है।
ल है, म खिचिदिन्छु है, तपाईँ यहाँ बस्नु अनि फेरि म।
तिमी बजाऊ मुरली तिरिरीमा नाच्छु फिरिरी, नाच्छु फिरिरी, नाच्छु फिरिरी, नाच्छु फिरिरी। Subscribe to this channel and please don't forget to like, share and comment, and also don't forget to click the bell icon to stay updated on new videos.